नमस्कार, अब सुन्नुहोस् सुर्य खबर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवाहरूलाई नेपालमै पढ्न र काम गर्न सकिने वातावरण बनाउन एमाले सक्रिय रहेको बताउनु भएको छ। कल्के विवाह कार्यक्रमलाई निरन्तरता दिने क्रममा विद्यार्थीसँग टेलिफोनमा कुरा गर्दै अध्यक्ष ओलीले मेडिकल शिक्षालाई नियन्त्रण गर्न खोज्ने, हतोत्साहित गर्ने र दक्ष जनशक्तिलाई विदेश धकेल्न खोज्ने प्रवृत्ति देशमा चलेकाले त्यसलाई बदल्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले अरू देशले आकर्षक अवसर अफर गर्ने तर हाम्रो देशले हैरान बनाएर विदेश लखेट्ने दुखद परिस्थिति निर्माण गरिएकोमा चिन्ता व्यक्त गर्दै त्यसको अन्त्य गर्नुपर्ने बताउनुभयो। नेकपा एसकी केन्द्रीय सदस्य एवं महालक्ष्मी नगरपालिकाकी उपमेयर निर्मला थापा र नेकपा एसका बुद्धिजीवी परिषद सदस्य अशोक थापा नेकपा एमालेमै फर्किनु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले उहाँहरूलाई एमालेमा स्वागत गर्नुभयो। अध्यक्ष ओलीले हिजो ललितपुरमा कंग्रेस, माओवादी र एस परित्याग गरेर एमाले प्रवेश गरेका 100 भन्दा बढी स्थानीय नेता कार्यकर्तालाई पार्टीमा स्वागत गर्नुभएको थियो। यस्तै कपिलवस्तुमा माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार भानुप्रकाश श्रेष्ठ तथा लुम्बिनी प्रदेश कमिटिका सल्लाहकार जगत गैरेलाई उपाध्यक्ष विष्णु पौडेलले एमालेमा स्वागत गर्नुभयो। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 1 का सचिव सुवास नेउपाने, महेश्वर नेउपाने तथा सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बाट कंग्रेस परित्याग गरी एमाले प्रवेश गरेका 15 जनालाई पोलिट ब्युरो सदस्य महेश बस्नेतले एमालेमा स्वागत गर्नुभयो। ख्यातिप्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूले आगामी निर्वाचनमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभाका उम्मेद्वार ईश्वर पोखरेल, प्रदेशसभा सदस्य नारायण सिलवाल र दीपक निरौलालाई साथ दिने घोषणा गर्नुभएको छ। काठमाडौँको महाराजगञ्जमा आयोजित कार्यक्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू हरि खड्का, राकेश श्रेष्ठ, दीपक तामाङ, कमल तामाङ, सन्जु महर्जन, अमर लामा सहित 100 भन्दा बढी खेलाडीहरूले एमाले सरकारको पालामा खेल क्षेत्रमा उल्लेख्य काम भएको भन्दै साथ दिने घोषणा गर्नुभएको हो। नेकपा एमालेका सचिव तथा अर्घाखाँचीका प्रतिनिधि सभाका उम्मेद्वार टोपबहादुर रायमाझीले जनताको सेवा र अर्घाखाँचीको विकास बाहेक आफूले केही नसोचेको बताउनु भएको छ। तिहारको अवसरमा अर्घाखाँचीमा आयोजित कार्यक्रममा रायमाझीले जिल्लाको विकासमा धेरै काम गरेकाले एमालेको नेतृत्वमा मात्र अर्घाखाँचीको विकास सम्भव रहेको बताउनुभयो। अर्घाखाँचीबाट प्रदेशसभा 1मा चेतनारायण आचार्य, प्रदेशसभा 2मा रामजी प्रसाद घिमिरे उम्मेद्वार हुनुहुन्छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं सुर्खेत क्षेत्र नम्बर 2 का प्रदेशसभा 1 का उम्मेद्वार एमलाल कणेलले अब कुनै पनि अलमलमा नपरी कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमालेमा समाहित हुन प्रगतिशील, राष्ट्रवादी तथा देशभक्त नेपालीहरूलाई आग्रह गर्नुभएको छ। कणेलले वीरेन्द्रनगर वडा नम्बर 14 का माओवादीका रविलाल पराजुली, पदमबहादुर थापा, राष्ट्रिय जनमोर्चाका वडा अध्यक्ष युवराज चालिसे तथा वीरेन्द्रनगर 5 की माओवादीकी निर्मला खड्कालाई नेकपा एमालेमा स्वागत गर्नुभयो। सुर्य खबर आजलाई सकियो। भोलि बिहान 6:08 सूर्य उदाउनेछ। नमस्कार।
मङ्सिर 4 ओली सरकार।